10 केजीको ढुङ्गा बोकेको भन्यो भने 15को बोक्नु मन लाग्दो रहेछ। त्यो जोसले पनि हामीले गरेको हो खासमा होइन। ल आउनुहोस्,
मेयर साहब उमेश राई।
को कलाकारहरू मैले यहाँ सबैलाई धन्यवाद दिएको छैन, को को सबैलाई धन्यवाद दिनु पर्यो। ल
बिहानै को आउनुभयो भनेपछि उमेश राई, यानि कि फुलन्देको आमा। अरे वाह।
कलाकारहरू भनेर भनौँ, अब उहाँहरूको मात्रै कुरा गरेर भएन। के अरे तपाईँ पनि यतै उभिनुहोस्, तपाईँ चाहिँ टिम मेम्बरै हो, टिम मेम्बरै हो। श्रम आयोजना भन्छु के अरे म चाहिँ पोका खानेपानी श्रम आयोजना 2 अन्तर्गत हामीले च्यारिटी सो गऱ्यौँ। त्यसको लागि धन्यवाद दिन चाहन्छु हाम्रो दिदी, हाम्रो सौरभ सर, हाम्रो चाहिँ नि अरू उहाँहरूको टिम होइन, एउटै हो, हामी सबैजना एउटै। हामी सबैजनाको एउटा के अरे ठुलो टिम छ यहाँ उभिनु हुने। हामी सबैजना फेरि डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट छ होइन। उहाँ गोर्खा वेलफेयर ट्रस्ट बाट चाहिँ धरान हुँदै नेपाललाई सहयोग गर्ने एउटा टिम मेम्बरै हो हाम्रो हेम सर। यता उहाँ सचेत धरानले रिप्रेजेन्ट गर्नुहुन्छ, यता स्वतन्त्र नागरिक समाजका साथीहरू, पत्रकार सबैजना हामी एउटा टिम नै हो। तथापि मैले यहाँ विशेष धन्यवाद दिनुपर्ने कुराहरू छ र हाम्रो मिना दिदी र सौरभ सर र तपाईँहरूको जुन एउटा लाई धन्यवाद दिन चाहन्छु म। र कलाकारहरूलाई मैले धन्यवाद दिन चाहेँ। अब हुन त सबैजनालाई भेट्नुपर्ने, अब बिजी कता होइन, कता कोही कार्यक्रम 3-4वटा दिनमै, त्यसले गर्दाखेरि हाम्रो ढिलै भए पनि उहाँहरूलाई मैले सम्झन चाहेँ। हाम्रो प्रकाश सपुत सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले दुःख गरिदिनु भयो आफ्नो अमूल्य समय खर्चेर होइन। अनेकको चाहिँ नि अब यात्रा भनेको प्लेनमै भए पनि बोरिङ नै हुन्छ मलाई चाहिँ, I don't enjoy है। त्यस्तो यात्राहरू कठिन उ गर्दै आउनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी सबैजनाले। स्वस्तिमा खड्का उहाँसँग एकछिन त्यहाँनिर पानीले गर्दाखेरि तर प्रतिकूल मौसमले गर्दा त्यति राम्रो हाम्रो त्यो हुन सकेन। अब प्रकृतिको अगाडि केही लाग्दैन फेरि हाम्रो होइन, तर पानी पर्नु नै पर्छ, त्यो राम्रो चिज हो। हाम्रो कार्यक्रम भएन राम्रो भनेर के गर्ने, धरतीले चाहिँ नै शीतल पायो होइन, र चाहिँ नि मकैहरू उम्रिरहेको छ, त्यहाँ इस्कुस रोपेको त्यो पनि उम्रेछ। र स्वस्तिमा खड्काज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। धीरज राई हाम्रो एन्ड his band होइन, उहाँ आफ्नो ब्यान्डसहित आउनु भएको थियो, धीरज राईलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो चाहिँ नि पदम राई हाम्रो गायकज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सुनिता थेगिम, उहाँ गायिका, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो मात्रै उहाँ चाहिँ जानुभयो क्या हो। अनु चौधरी भन्ने हाम्रो गायिका हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी केयर एन्ड जोय भन्ने एउटा ब्यान्ड रहेछ, सानसानो भाइहरूको है, अत्यन्तै एनर्जेटिक गीत गाउने, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र the outsiders Nepal भन्ने ब्यान्डलाई धेरै धेरै धन्यवाद छ। र साथमा चाहिँ हामीसँग यहाँ हाम्रो प्रदेश लिम्बू र उमेश राई फुलन्देकी आमा हुनुहुन्छ। उहाँ दुईजनालाई चाहिँ यहाँ यसरी फ्रेममा राखेरै धन्यवाद दिन मौका मैले पाएँ, हामीले पायौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। सधैँभरि राम्रो गर्दै जानु तपाईँहरू र अरूले पनि सबैले सबैले राम्रो गर्दै जानु। कला भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नै गड गिफ्टेड पनि भन्छ, भन्नु चाहिँ होइन, नेचुरल्ली त्यो चाहिँ पाएर आउनुपर्छ भन्ने चिज हो। अब जस्तै उहाँ बडी बिल्डर हुनुहुन्छ, म बडी बिल्डर बन्न चाहेर हुँदैन होइन, मसँग त्यो फ्रेमै छैन भनेपछि होइन, उहाँ जस्तो फ्रेम छ त छैन होइन, म फलाम उचाल्न सक्दिनँ, हुन त ढुङ्गा त बोक्छु। भन्नुको मतलब एउटा एउटा कुरा हुन्छ मान्छेको ट्यालेन्ट, र त्यो एउटा ट्यालेन्ट जुन एउटा सिङ्गिङ ट्यालेन्ट हाम्रो सरको छ है, धन्यवाद दिन चाहन्छु। तपाईँ धेरै राम्रो बन्दै जानुहोस् है।
तर जति नै राम्रो बने पनि ठुलो चाहिँ नभइहाल्छ। ठुलो भयो भने चाहिँ धुलो भइन्छ रहेछ। त्यसले गर्दा म चाहिँ हाफ प्यान्टमै कुदिन्छु, मेयरै हो नि होइन, मलाई भेट्नलाई एपोइन्टमेन्ट लिनु पर्दैन, यसो कुदिन्छु। यो के अरे यो यसमा यो बाटोमा फालेको त्यो प्लास्टिकहरू टिप्दै मेयर भएको कारणले। भन्नुको मतलब जति नै प्रगति गरे पनि हाम्रो सिम्प्लिसिटी जुन हुन्छ त्यसलाई कायम राख्नुपर्छ, त्यो भन्न चाहन्छु। हाम्रो उमेशजीलाई त मैले धेरै भन्न चाहिनँ, उहाँ अत्यन्तै ब्युटिफुल हुनुहुन्छ होइन। छोरी मान्छे चाहिँ भइदिएको भए मैले साँच्चै होला प्रपोज गर्थेँ, जेसुकै होस् भनेर। राम्री handsome, beautiful and handsome both हुनुहुन्छ, एकदम राम्रो। उहाँको चाहिँ के लाग्छ भने मैले डान्स तपाईँले राम्रो गर्नुहुन्छ, कहाँ सिक्नुभएको नि त है, घरमै सिक्नुभयो होला?
घरमै सिकेको छैन, अब सिक्दैछु।
अझै है तपाईँको डान्स एकदम राम्रो छ, डान्स राम्रो छ र तपाईँ एउटा के अरे एन्टरटेनर हो होइन। मान्छेलाई हँसाउनु ठुलो कुरो रहेछ होइन, मान्छेलाई रुवाउँछन् मान्छेले होइन, तर हँसाउन सक्नु भनेको ठुलो कुरो हो है। कति दुःख दिन्छ त मान्छेले, हेर्नु त, संसार बिग्रेको छ होइन अहिले, तँ ठुलो कि म ठुलो, बम हान्नु अरे भएन भने होइन, गोली चलाउनु अरे भएन भने खुकुरी चलाउनु अरे होइन भने पनि एउटा लट्ठी चाहिँ लिएर लड्नु अरे बेकारमा है। त्यस्तो एउटा चाहिँ नि भनौँ न भएको ठाउँमा चाहिँ म चाहिँ के लाग्छ भने एन्टरटेनर जुन एउटा कमेडी गरेर यहाँले होइन एक खालको चाहिँ नि व्यङ्ग्य गरेर हँसाउनुहुन्छ, त्यो ठुलो एउटा कला हो। मान्छेलाई रुवाउनु हुँदैन, हँसाउनुपर्छ, हँसाइराख्नु सबैजनालाई, त्यो भन्न चाहन्छु। र तपाईँहरूको यात्रा शुभ रहोस्, सधैँभरि यसरी जुटिरहन पाऊँ देशको विकासको लागि होइन, यहाँ हर्क साम्पाङको लागि अथवा कोही त्यसैको लागि भन्ने होइन कि देशको लागि, देश भन्ने बित्तिकै सबैको लागि होइन, सबैको लागि। जसरी सूर्योदय भयो यो हाम्रो लागि मात्रै होइन, बिरुवाको लागि पनि, बिरुवाकै लागि मात्रै होइन, कुकुर बिरालो चरामुसा होइन, झिँगा भुसुना कमिला सबैको लागि भने जस्तो एउटा साझा अवधारणामा हामी हिँड्नुपर्छ, हिँडौँ, म त्यो भन्न चाहन्छु। र कोकाको खानेपानी हामीले सफल तरिकाले ल्याइ पुऱ्याएका छौँ र त्यसका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म। सहयोग गरेर चाहिँ सहयोग गर्नुहुने, श्रम गरेर चाहिँ नि हामीलाई होइन सहयोग गर्नुहुनेहरू, कलाकारहरू यसरी चाहिँ नि कला दान गरेर होइन उहाँहरूले जुन हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई, पत्रकार साथीहरूलाई तपाईँहरूले यसलाई व्यापक बनाउनु भएको छ तपाईँहरूलाई, र हामीलाई विरोध गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई अलिक धेरै धन्यवाद छ होइन। विरोध गरिएन भने त्यो मजा पनि आउँदैन रहेछ क्या होइन। गाडीमा पनि ब्रेक छैन भने कसरी कुदाउने, एक्सिडेन्ट हुन्छ भने जस्तो त्यो ब्रेक मेकानिजम जस्तो पनि लाग्छ मलाई चाहिँ। विरोधहरू गरिराख्ने, मुद्दाहरू आइराख्ने है, अनि अझै झन् साह्रो मुरमुरेर काम गर्नु मन लाग्दो रहेछ कि होइन। विरोध भएन भने चाहिँ त्यो 15 केजीको ढुङ्गा बोक्दै हेरेको भोलि 10को बोक्छु भन्ने होइन, पर्सि 5को आ के बोक्नु यस्तो भनेर निको छिटो सक्यो है। हेर त्यसले 10 केजीको ढुङ्गा बोकेको भन्यो भने 15को बोक्नु मन लाग्दो रहेछ। त्यो जोसले पनि हामीले गरेको हो खासमा होइन। र विरोध पनि गरिराख्नु होला, विरोध गरिराख्नु होला। अब अरू अरू पनि काम गर्दैछौँ, विरोध ल्याउनु, घरिघरि ल्याउनु, अनि झन् साह्रो हामी गर्छौँ, फाइदा हुन्छ। हिजो तपाईँको चाहिँ नि श्रम संस्कृति पार्कमा है, त्यो पार्क अब मलाई थुप्रैले गाली गरे यस्तो उस्तो भने, तर कस्तो रहेछ त कन्सेप्ट भन्ने कुरा अझै देखेको छैन, बिस्तारै देखिन्छ, बिस्तारै देखिन्छ होइन, त्यो चिज हो। र त्यहाँ थुप्रै मान्छेहरू आउँदाखेरि सबैजना राम्रो सम्झिनु भएको देखियो, त्यो चिज छ। र 82 साल लाग्यो, अब यो सालमा चाहिँ अझै धेरै मान्छेलाई खुसी बनाउनुहोस् होइन। रोइराख्ने मान्छे, जीवन दुखी छ, दुःखबाट सुरु हुन्छ होइन। मान्छे जन्मिँदै रुन्छ नि होइन। अरू जन्तुको तपाईँको छैन, अरू जनावरको बच्चा त रुँदैन। भन्नुको मतलब मान्छेको जीवनैभरि दुखी छ भनेर चाहिँ थाहा पाएको अरे भन्ने सुन्छु म है। That is the fact हुनसक्छ के हो त्यस्तो जीवनमा होइन।
मान्छेलाई हँसाउनु ठुलो कुरो हो, अझै धेरै मान्छेलाई, लाखौँ करोडौँ मान्छेलाई हँसाउनु होला, मन जित्नु होला। र सरले पनि राम्रो राम्रो गीतहरू गर्नु होला र हाम्रो दिदी र चाहिँ यता हाम्रो सौरभजीले पनि राम्रो राम्रो कार्यक्रमहरू बनाउनु गर्नु होला र अरूले पनि राम्रो गर्नु होला। पत्रकार साथीहरूले पनि अलिक राम्रो राम्रो विवाद ननिकाल्ने खालको होइन, त्यस्तो त गर्नु भएको छैन, तर छन् त्यहाँ दुई चारजना होइन। खालि तपाईँको छैन अब के गर्ने, छोड्नु होइन, सबैले त्यो गरौँ है। हस्, thank you so much. ल
सबैलाई सम्मान है।
ल।
एकदमै खुसी लाग्यो। अलिकति समय अभावको कारणले गर्दा जे जति हाम्रो मनमा छ सम्पूर्णप्रति सम्मान।
ओके।
ल सर है।